प्रचलित शिक्षाका थुप्रै कमजोरीहरू देखाउने क्रममा शिक्षाभित्र हराएका पहलुमा आचार्य पथिक भन्नुहुन्छ, प्रचलित शिक्षाका कमजोरी मात्रै विश्लेषण गरेर त पुग्दैन, यसको एउटा गतिलो बाटो पनि दिनुपर्छ। यसलाई कसरी रिप्लेसमेन्ट गर्ने त? प्रचलित शिक्षाका जुन दुई धार छन्, एउटा त अन्धविश्वास र साम्प्रदायिक शिक्षामा आधारित सामाजिक सांस्कृतिक शिक्षा छ भने दोस्रो प्रचलित शिक्षा जो औपचारिक तथा अनौपचारिकमा पनि गएको छ त्यो छ सूचनामुखी। यो दुई प्रकारका शिक्षालाई अब रूपान्तरण गर्न जरुरी छ। यसको रिप्लेसमेन्ट आचार्य पथिक दिनुहुन्छ, सामाजिक सांस्कृतिक शिक्षाको ठाउँमा सृजनशील मानवीय शिक्षा भने सूचनामुखी औपचारिक शिक्षालाई दक्षतामुखी वैज्ञानिक शिक्षाले रूपान्तरित गर्न सकिन्छ। र तेस्रो जो खाली छ यसलाई अब भर्न सकिन्छ आत्मशिक्षाले। सो यो आत्मशिक्षा यदि भयो भने शिक्षाको आँखा र आत्मा दुवै प्राप्त भयो। यस आधारमा त्रिभुजीय शिक्षा, यानि कि एकातिर मानवीय शिक्षा, दोस्रोतिर दक्षतामुखी वैज्ञानिक शिक्षा तथा तेस्रो आत्मशिक्षा गरेर त्रिभुजीय शिक्षाको परिकल्पना गरिएको छ। र यो आधारमा यदि हामीले शिक्षालाई दिन सक्यौँ भने अब पहिलोचोटि शिक्षाले खुट्टाले टेक्न थाल्छ र शिक्षाले एउटा गतिलो बाटो पनि पाउँछ। शिक्षा बेकारे सकलो बेकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।